विस्तृत अध्ययन गरेर हामीले नियमित रूपमा जल यातायात किन सञ्चालन नगर्ने, किन यस ठाउँको चाहिँ विकास नगर्ने, यो हिसाबबाट हामीले पहिलो चरणमा प्रारम्भिक तहको एउटा अध्ययनको कार्य भएको कुरा अघि नै विज्ञले राखिसक्नु भएको छ। तर हाम्रो तहमा न सङ्घमा न प्रदेशमा न काहीँ कतै सरकारी तहमा यो ढुङ्गाको विषयमा अहिलेसम्म आजको मितिसम्म कुनै पनि औपचारिक छलफल र निर्णय केही पनि भएको छैन। तर प्रचार विभिन्न सामाजिक सञ्जालहरू हेर्दाखेरि हेर्नै नसकिने खालका प्रदेश सरकारले, सङ्घीय सरकारले यो खुवालुङलाई आजै तोड्न लाग्यो, आजै मतलब फोड्न लाग्यो भन्ने जस्ता कुराहरूको प्रचार पनि व्यापक भइराखेको कुरा हामीले पाइराखेका छौँ। यो प्रारम्भिक अध्ययन भएको हो, त्यसपछि खुवालुङको मतलब चाहिँ कुरा आएको छ। अब यसको संरक्षण कसरी गर्न सकिन्छ? हामीले वास्तवमा आज प्राविधिक हाम्रो विज्ञहरूलाई लिएर आउनुको तात्पर्य नै हामीले प्रत्यक्ष रूपमा अध्ययन गर्ने, सबै सरकारवाला सबैको चाहिँ सहभागितामा, हामी सबैको उपस्थितिमा हामीले सम्बन्धित मतलब चाहिँ स्थलको अध्ययन गरेर, अवलोकन गरेर प्राविधिक हिसाबले के के सम्भावनाहरू छन् भन्ने कुराको यकिन गरेर कसरी यसको संरक्षण गर्न सकिन्छ भन्ने कुरातर्फ अगाडि बढ्नको लागि नै हामी आज उपस्थित भएका हौँ। त्यसैले खुवालुङको बारेमा औपचारिक रूपमा छलफल नभएको र यसलाई फुटाउने, यसलाई टुटाउने, यसलाई तोड्ने भन्ने कुरा काहीँ कतै नभएको कुरा म सर्वप्रथम यहाँहरूको बिचमा राख्न चाहन्छु। र आज विज्ञले भनि नै सक्नुभयो कि दुवैतर्फ जहाजहरू सञ्चालन गर्न मिल्ने गरिकन वारी र पारी यसलाई मिलाउन सकिन्छ। अब यहाँ विवादको विषय केही पनि छैन। हामीले यसको संरक्षण गर्नै पर्छ। हाम्रो प्रदेशको समृद्धिमा, देशको समृद्धिमा यसलाई हामीले जोड्नै पर्छ र यस ठाउँलाई धार्मिक सांस्कृतिक पर्यटनको एउटा केन्द्रको रूपमा हामीले विकास गर्नै पर्छ।
हामी सबै, मलाई लाग्छ यति बेला सबै जानकार भइसक्यौँ जस्तो लाग्छ र यसको विषयमा धेरै कन्फ्युजनहरू थियो। यद्यपि हामी चाहिँ कन्फ्युजन थिएनौँ, किनभने हामी किरात राई समुदायका सन्ततिहरू जसले आफ्नो सांस्कृतिक धार्मिक संस्कारगत हरेक कार्यमा, हाम्रो पितृकार्यहरूमा हाम्रो नछिङ बिजुवा धामीहरूले मुन्दुम फलाक्दाखेरि हरेकचोटि यो खुवालुङको नाम भाग्ने गर्दछ। खुवालुङलाई पूजा गरेर अथवा सम्झेर मात्रै आफ्नो पिता पुर्खाहरूलाई चाहिँ नै उहाँहरूले भाग्ने गर्दछन्। मृत्यु संस्कार गर्दाखेरि वा पितृकार्य जति बेला पनि हामीले संस्कार हाम्रो सांस्कृतिक कुराहरू गर्दाखेरि मुन्दुममा वर्णन गरिने मुख्य हाम्रो किराँतीहरूको आस्थाको मूल थलो हो यो खुवालुङ। र यो खुवालुङ भनेको चाहिँ किराँतीहरूको यो भूमिमा जति बेला जहाँ हामी छौँ यो भूमिमा कहिले आयौँ होला त, मानव सभ्यताको विकासक्रमसँगै यो भूमिमा बसेका किराँतीहरू कहिले यसरी छरिएर स्थापित भयो होला त भन्दाखेरि त्यसको सबैभन्दा प्रारम्भ बिन्दु अथवा त्यसको पहिलो पाइला राख्ने खुड्किलोको रूपमा त्यो सभ्यता, त्यो संस्कृति, त्यो इतिहासको पहिलो पाइला, प्रारम्भको पहिलो पाइला यही खुवालुङलाई जनाइन्छ। हाम्रा पुर्खाहरू चाहिँ नै आएर बसोबास गरेको भन्ने त्यो हाम्रो मुन्दुमी वर्णन, हाम्रो इतिहास, हाम्रो सभ्यता संस्कृति सबैले त्यसरी पुकार्दछ। यो हिसाबले त्यति बेला जसरी त्यहाँनिर चाहिँ उहाँहरूले यहाँ जुरेली चराको भोग दिएको कुराहरूदेखि लिएर जे होस् हामीले पितृकार्य गर्दाखेरि आउँदाखेरि जति पनि हामीले पूजा गर्छौँ नि, हामीले मूल्य मान्यताको हिसाबले जसरी पितृ पूजा गर्दा तीन चुलामा हामी भाले काटेर पुर्खाहरूलाई हामी पुकार्छौँ, त्यसरी नै चराको पूजा गरेर चाहिँ नि यहाँनिर खुवालुङलाई भागिसकेपछि उहाँहरूले बाटो पाउनुभयो। त्यो बाटो खुल्ला भइसकेपछि अथवा आउन योग्य भयो अथवा शान्त भयो नदी, त्यो हिसाबले उहाँहरूले तरेर चाहिँ आउनुभयो र अहिलेको तिनवटा नदीहरू पछ्याउँदै अहिलेको किराँतीहरू विस्तार भएको मिथकहरू पाइन्छ। जति बेला यो जलयात्राको प्रसङ्गहरू आएको थियो, यहाँ ढुङ्गाहरू चाहिँ नि हटाउनुपर्छ भन्ने कुराहरू आएको थियो, त्यति बेलादेखि नै संस्थागत हिसाबले चाहिँ हामी अवेर थियौँ। बेला बेलामा हाम्रो बिचमा चाहिँ छलफल बहसहरू हुन्थ्यो, यसको विषयमा धेरै छलफलहरू भएको छन् वर्षौँ अगाडिदेखि नै। तर के हो भने त्यसलाई व्यवहारिक र त्यसलाई वस्तुगत हिसाबले अब यसलाई फुटाइन्छ भन्ने कुनै पनि कार्ययोजना ठोस रूपमा आइसकेको थिएन। त्यो कारणले हामीले पनि यसरी एकदमै हस्तक्षेपकारी हिसाबले आउनुपर्ने स्थिति थिएन। यो फुट्दैन होला, किनभने फुट्ने खालको स्थिति होइन। हाम्रो यत्रो मूल मान्यता आस्थाको धरोहरहरू यो त सिङ्गो हामी किराँतीहरूको मात्रै होइन, सिङ्गो नेपाल राष्ट्रको एउटा चाहिँ सांस्कृतिक धरोहरको रूपमा यो चाहिँ अब स्थापित हुनुपर्छ। सबै जाति भाषा संस्कृतिहरूको उनीहरूका सांस्कृतिक धरोहरहरू नेपालको राष्ट्रिय धरोहरहरू हो, राष्ट्रिय संस्कृतिहरू हो। त्यसो भएको।
हुनाले त्यसलाई राष्ट्रिय एउटा धरोहरको रूपमा विकास गरेर जाउँ, त्यसलाई पर्यटनको विकासको हिसाबले होस् वा सांस्कृतिक एउटा चाहिँ धार्मिक पर्यटनको हिसाबले होस् वा सांस्कृतिक धार्मिक आस्थाको मूल केन्द्रको रूपमा होस्, त्यो देशको राष्ट्रिय एउटा विकासको मूल प्रवाहमा प्रवाहीकरण गर्नुपर्छ भन्ने हामीले मान्यता राख्यौँ। त्यो हिसाबले हामी कन्फिडेन्टली यो कुरा चाहिँ अब यस्तो हुन्छ भन्ने हामीलाई लागेको थिएन। तर पछिल्लो चरणमा जब यहाँ चाहिँ यो फुटाउने योजना भइरहेछ भन्ने कुरा आइसकेपछि चाहिँ हामीले अस्ति कार्तिकमै म सहित हाम्रो निवर्तमान अध्यक्षज्यू लगायत हामी केन्द्रीय पदाधिकारीहरूको भिजिट भयो कार्तिकमा यहाँ। त्यसपछि यहाँ एउटा एक दुई चरणमा छलफलहरू पनि चल्यो। छलफल चलिसकेपछि यहाँ स्थानीय युवा साथीहरूदेखि लिएर विभिन्न यहाँको मुख्य यसको सराउन्डिङ एरिया भनेको चाहिँ किराँतीहरूको 4 जिल्ला हो, भनेको सुनसरी, भोजपुर, धनकुटा र उदयपुर। यो हिसाबले यसको सराउन्डिङ जिल्लाहरूको साथीहरू पनि रहने गरी यहाँ एउटा संरक्षण समिति बनाऊ। अब काठमाडौँमा बसेर संरक्षण समिति हुँदैन, यहाँ लोकल्ली यहाँ स्थानीय तहमै हुनुपर्छ भन्ने हामीले सरसल्लाह गरिसकेपछि अस्ति माघ 1 गते चाहिँ विधिवत रूपमा यहाँ आएर खुवालुङको पूजा गरेर हाम्रो यहाँ यहीँ बलरामजी हुनुहुन्छ, किरात राई आयोगका सुनसरीका जिल्ला अध्यक्ष हुनुहुन्छ, उहाँको संयोजकत्वमा यहाँ खुवालुङ संरक्षण समिति पनि गठन भयो। यसको अब फुटाउने भन्दा पनि यसलाई अब संरक्षण गर्ने र थप विकास र प्रवर्धन कसरी गरेर जाने, यो एउटा हामी सबै यो क्षेत्रको किराँती गैर किराँती सबैको यो चाहिँ एउटा धार्मिक सांस्कृतिक एउटा चाहिँ पर्यटकीय क्षेत्रको रूपमा एउटा कसरी हब एरिया बनाउन सकिन्छ र यसको विकास र प्रवर्धन त्यो नीति योजना बनाउने गरी अब चाहिँ जानुपर्छ भन्ने कुरा भएको हुनाले आज मुख्यमन्त्रीज्यूले नै आह्वान गर्नुभयो, आजको दिनमा लु आउनुहोस् यहाँ चाहिँ भेटघाट गरेर लोकल्ली त्यहाँको स्थलगत विज्ञज्यूहरू सहितको अध्ययन गरेर उहाँहरूको पनि राय लिएर के गर्न सकिन्छ हामी त्यो तरिकाले जानुपर्छ भनेपछि उहाँको निमन्त्रणा पाइसकेपछि हामी यहाँ आज उपस्थित भएका छौँ। यत्रो विश्वास र आस्थाको धरोहर रहेछ देशमा। तपाईँको चाहिँ नि अन्तर्राष्ट्रिय जगतमा हेरौँ न, यस्ता सांस्कृतिक स्थलहरूलाई विशाल विशाल एउटा चाहिँ नि पर्यटकीय धार्मिक स्थलको रूपमा विकास गरेर लाखौँ लाख पर्यटकहरू भ्याउने, दैनिक हजारौँले चाहिँ तपाईँको चाहिँ त्यहाँ दर्शन गर्ने ठाउँहरू बनाइएको छ भने यो त आफैमा यत्रो विशाल सप्तकोशीको बिच भागमा आफैमा यसको एस्थेटिक्स, यसको सौन्दर्यता हेर्नुहोस्, कति भयानक, कति भयावह, के भन्छ, कत्रो विशाल यसको सौन्दर्य छ। मतलब यत्रो विशाल नदीको बिचमा जो कोही अहिलेको यो 10 मिनटको मात्रै होइन, घन्टौँ कहाँसम्म हुनसक्छ यो जलयात्राले भेट्ने। भोलि जलयात्राको विकासको क्रमलाई पनि हामीले विस्तार गर्नै पर्छ। त्यसको लागि वैकल्पिक उपाय के के हुनसक्छ अघि विज्ञज्यूहरूले यहाँ भनिसक्नु भएको छ। हामी चाहन्छौँ यसको दुईपट्टिकै प्रवाहबाटै ठुल्ठुला जहाजहरू चलुन्, हाम्रो चाहना यो। त्यसको लागि अघि विज्ञज्यूहरूले भन्नुभएको छ यो पारीपट्टिको ठाउँमा जति पनि पर्याप्त ठाउँहरू पुग्छ भन्नुभएको छ। पारी होइन वारीबाट दुईपट्टिमै चलाउन सक्छौँ भने पनि त्यो खालको विस्तार गरेर लैजाउँ, तर खुवालुङलाई त्यसलाई नचलाइकन त्यसलाई यथास्थितिमा त्यसको जुन प्राकृतिक सौन्दर्य छ त्यही अवस्थामा त्यसलाई चाहिँ मान्ने गरी राखेर हामीले वैकल्पिक धारहरूको व्यवस्था गरेर हामीले जलयात्रालाई सञ्चालन गरौँ।
चाहिँ नि खासमा कोशीको कटानको बारेबाट सुरु भएर इनल्यान्ड वाटरवे पनि हेर्ने भनेर हामीले चाहिँ एउटा सानो सर्वे के हो भने च्यानल गरेर वान लाइन च्यानल बनाएर इस्टाब्लिस गरेर हामीले चाहिँ नि हामी इनल्यान्ड वाटरवेबाट जहाजहरू चाहिँ दोलाल घाटसम्म पुर्याउन सक्छौँ कि सक्दैनौँ भनेर हामीले अध्ययन सुरु गरेको हो। त्यो बेलामा के भयो भने हामी चाहिँ नि जहिले पनि यो अध्ययन गर्दाखेरि हामी सेन्टर, खोलाको सबैभन्दा सेन्टर लाइनबाट सर्वे गर्छौँ, किनभने सबैभन्दा गहिराइ सेन्टर लाइनमा हुन्छ भनेर हामीले सेन्टर लाइन लिएर हामी अगाडि बढेको थियौँ। र बिचमा चाहिँ नि हामीले एउटा ठुलो ढुङ्गा देख्यौँ र हामीले चाहिँ नि त्यसको बारेमा एउटा राय मागेको थियौँ, यसको लागि के हो, के गर्न सकिन्छ भनेर एउटा राय मागेका थियौँ। त्यति मात्रै हो, त्योभन्दा फुटाउनु पर्ने, यसलाई फुट्नै पर्छ भन्ने चाहिँ नि कहिले पनि प्रस्थान हामीले कहिले पनि राखेका छैनौँ। हामी चाहिँ नि के भने दाहिनेबाट भएन भने, बिचबाट भएन भने दाहिने देब्रे दुवैतिरबाट हामी जान सक्छौँ जहाज लिएर। हामीले त एउटा च्यानल बनाउने हो, त्यो च्यानल बनाउनलाई हामीले सर्वे फेरि गर्छौँ। फेरि गरिकन हामीले दाहिने या देब्रे कुन चाहिँ नि सबैभन्दा प्रयोगशाली जहाजहरू जान सक्ने त्यो राखेर हामी अर्को सर्वे गर्छौँ। र खुवालुङलाई चाहिँ नि हामीले एउटा दुवैतिर 5 मिटर छोडेर त्यसलाई चाहिँ बोएन्सी मार्कर भनेर राख्छौँ। बोएन्सी मार्कर भनेर के हुन्छ भने त्यहाँबाट चाहिँ जहाज जानु पाउँदैन। त्यो दुवैतिर राखेपछि जहाज त्यसको 5 मिटरको या पारीबाट या वारीबाट बोट जाने गरिकन हामी त्यो मार्किङ गरिदिन्छौँ। त्यो भयो भने पछि गएर त्यसको विवाद नहोला, त्यो आशा राख्छौँ हामीले। र अहिलेको स्थितिमा हामी फेरि अब यो सबै भएपछि फेरि सर्वे सुरु गर्छौँ र त्यो सर्वे आएपछि हामी यहाँहरूलाई सबैलाई त्यसको बारे डिटेलमा रिपोर्ट पेस गरिकन अगाडि बढ्न सकिन्छ।
यो खुवालुङ क्षेत्रको यो भिजिट, यसको अवलोकन प्रत्यक्ष रूपमा हामीले गरेका छौँ। हामी यस रूपमा यहाँ उपस्थित भएका छौँ। यो खुवालुङले वास्तवमा यति बेला राष्ट्रिय र अन्तर्राष्ट्रिय चर्चा पाइराखेको छ। किरात समुदायहरूको एउटा संस्कृतिसँग, आस्थासँग जोडिएको कुरा आज सर्वत्र सबैतिर आज आइराखेको छ र त्यसले सबैको ध्यान आकृष्ट पनि गरिराखेको छ। हामी पनि धेरै कुराहरू जो डेलिगेसनको माध्यमबाट विभिन्न सञ्चार माध्यमहरूको तर्फबाट आएका कुराहरूलाई ध्यानमा राखेर ती कुराहरूबाट हाम्रो गम्भीरतापूर्वक ध्यान आकर्षण भएर हामी जिम्मेवार पूर्ण ढङ्गबाट नै आज हामी सबै यति महत्त्वपूर्ण व्यक्तित्वहरूसहित यहाँ उपस्थित भएका छौँ। लामो समयदेखिको हाम्रो चाहिँ सपना आकाङ्क्षा पुरा गर्ने एउटा अभियानमा त्यो बाटोमा सरिक भइराखेका छौँ। धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहरहरूको संरक्षण गर्दै यी ठाउँहरूलाई पर्यटनसँग जोडेर धार्मिक सांस्कृतिक पर्यटन केन्द्रको रूपमा विकास गर्दै होस् वा अन्य हिसाबले कसरी हामीले समृद्धि ल्याउन सकिन्छ, कसरी विकास चाहिँ सम्भव छ र जनताहरूको जनजीवनलाई कसरी हामीले उकास्न सकिन्छ, यस हिसाबले सबै कुराहरूको अध्ययन गर्ने काम हामीले गरिराखेका छौँ। यही सिलसिलामा यो सप्तकोशी नदी हाम्रो मतलब देशको एउटा समृद्धिको एउटा महत्त्वपूर्ण आधार हुन सक्दछ। हामीले यस हिसाबबाट यस क्षेत्रको अध्ययन किन नगर्ने?